Hello guys, good morning, welcome to my channel. आज पनि म तपाईहरुको बीचमा सुन र चाँदीको मूल्य विवरणको अपडेट भिडियो लिएर उपस्थित भएको छु। मेरो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनको अलमा सेलेक्ट गरेर नोटिफिकेसन अन गरिदिनु होला ताकि तपाईले दैनिक दिनमा सुन र चाँदीको मूल्य विवरणको अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, आज पनि म नेपाल सुन चाँदी व्यवसायी महासंघले आजको लागि निर्धारण गरेको सुन र चाँदीको मूल्य विवरण सहितको भिडियो तयार पारेर तपाईहरुको बीचमा आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिसकेदेखि भिडियो कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रियाको लागि कमेन्ट गर्नुहोला। भिडियो मन परेमा एक लाइक र एक सेयर गरिदिनु होला। साथीहरू, सुन र चाँदी भनेको धन र सम्पत्तिसँग मात्र जोडेर हेरिँदैन। सुन र चाँदी भनेको मान सम्मान, इज्जत, प्रतिष्ठा, आत्मविश्वास, आत्मबल र गौरव सहितको सांस्कृतिक महत्त्वको हिसाबले यसलाई हेरिन्छ। त्यसैले यति महत्त्वको वस्तु सुन र चाँदीको प्रत्येक दिनको मूल्य अपडेट हुन हामीलाई जरुरी छ। त्यसकारण पनि नेपाल सुन चाँदी व्यवसायी महासंघले प्रत्येक दिन निर्धारण गर्ने सुन र चाँदीको मूल्य विवरणको अपडेट लिएर म तपाईहरुको बीचमा आउने गर्दछु। त्यसैले आजको भिडियोमा म तपाईहरुलाई आजको दिनमा सुन र चाँदीको मूल्य घटेर या बढेर कसरी निर्धारण गरिएको छ सोको विषयमा जानकारी दिनको लागि आएको छु। र अब भने ढिला नगरिकन आजको दिनमा हिजोको भन्दा सुन र चाँदीको मूल्य घटेर या बढेर कसरी निर्धारण गरिएको छ सोको तालिका म देखाउन गइराखेको छु। अब भने तपाई हामी सबैजनाले आजको सुन चाँदीको यो मूल्य तालिका हेरौँ है त। साथीहरू, यो तालिका मार्फत आजको सुन र चाँदीको मूल्य विवरणको अपडेट लिइसकेपछि अब भने भोलि सुन र चाँदीको मूल्य विवरण घटेर या बढेर कसरी निर्धारण होला सोको विषयमा तपाईको विचार के छ, जस्ताको तस्तै सल्लाह सुझाव र प्रतिक्रिया सहित आफ्नो विचार राख्नको लागि कमेन्ट बक्समा गएर एउटा कमेन्ट छोड्नुहोला र यो भिडियो मन परेको भए एक लाइक र एक सेयर अनिवार्य गरिदिनु होला। आजलाई भने म छुटिन्छु, भोलि फेरि अर्को भिडियोमा भेट हुने नै छ। धन्यवाद।